काठमाडौंमा आयोजित कार्यक्रममा मन्त्री थापाले सिन्डिकेट ब्युताएर पुनः चलखेल गर्ने सोच बनाएका व्यवसायीलाई कुनै पनि हालतमा सफल हुन नदिने दृढता व्यक्त गर्नुभयो। यातायात क्षेत्र मात्रै नभई कृषि, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा रहेको एकाधिकार तोडेर समस्या समाधान गर्ने सरकारको लक्ष्य रहेको मन्त्री थापाको भनाइ थियो।
हिजोको यातायातको क्षेत्रमा जुन व्यवस्था र विधि हामीले अभ्यास गर्यौं, जसलाई हामीले छोटोमा भन्दाखेरि सिन्डिकेट भन्छौँ अथवा कार्टेलिङ भन्छौँ, कृषिको क्षेत्रमा, शिक्षाको क्षेत्रमा के त्यो विधि र विधान अनुसार के हामी सबै नेपालीहरूलाई समृद्ध बनाउन सकिन्छ? के हामी सबैलाई हामीले चाहिँ सबैको त्योबाट विकास हुन सक्छ भन्दा त्यसरी सक्दैन भन्ने हाम्रो उत्तर हो।
कार्यक्रममा यातायात व्यवसायीले भने सरकारले सिन्डिकेट तोडे पनि लगानीको संरक्षण, आम श्रमजीवी मजदुर, कर्मचारीहरूको रोजगार लगायतका विषयको समस्याले भने व्यवसायी मारमा परेको तर्क गरेका थिए। यातायात क्षेत्रको अन्योलता चिरेर यातायात क्षेत्रलाई राजनीति मुक्त बनाउनु पर्ने उनीहरूको माग थियो। व्यवसायीहरूले नयाँ बसपार्क क्षेत्रको नकारात्मक सन्देश अन्त्य, एकाधिकार, गुण्डागर्दी शैली हटाएर नयाँ शैलीको विकास गर्नु जोड दिएका थिए।
3 खरब लगानी छ, त्यो पनि विशुद्ध नेपालीहरूको लगानी छ। यहाँ स्वरोजगार मजदुर छन्, यहाँ थुप्रै मजदुरहरू छन्, धेरैले यसबाट रोजगार पाएका छन्। प्रत्यक्ष अप्रत्यक्ष 40 लाख नेपालीले आज रोजगार पाएका छन्।
यातायात व्यवसायीले यातायात क्षेत्रमा देखिएको समस्या र अन्यल हटाएर स्वच्छ रूपमा व्यवसाय गर्न पाउनुपर्ने माग समेत अघि सारेका थिए।